अध्यायको 4 देखि 7 पद। सो तपाईहरु कतिले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ छ
13को 13।
13, पहिलो कोरन्थी 13 अध्यायको 4 पददेखि 7 पद। यदि सबैले निकालिसक्नुभयो बाइबलमा भने बाइबलमा हेर्नु होला, नत्र भने पनि तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुनेछ, हैन? 4 पद यसरी सुरु हुन्छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। अनि त्यहाँदेखि पछाडि तपाईँ र मैले गएर हेऱ्यौँ भनेदेखि 8 पदमा प्रेमको कहिले अन्त्य हुँदैन, अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। यहाँनिर चाहिँ उनले के भन्छन् त भन्दाखेरि, अनि त्यहाँबाट तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 13 पदमा उनले भन्छन्, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। यो परमप्रभुको वचन हो।
परमेश्वरलाई धन्यवाद।
आउनुहोस् प्रार्थना गरौँ। परम धन्य प्रेमी परमेश्वर, तपाईँ प्रेम हुनुहुन्छ, त्यसैले तपाईँको प्रेम हामीहरूलाई दिनुभएको छ अनि हामी त्यही प्रेमद्वारा एकअर्कालाई प्रेम गर्न सक्छौँ। तपाईँको प्रेम शुद्ध छ, तपाईँको प्रेम निशर्त छ, तपाईँको प्रेम निस्वार्थ छ। प्रभु, हामी एकअर्कालाई, हाम्रो परिवारलाई तपाईँको जस्तै शुद्ध, निशर्त र निस्वार्थ प्रेम गर्न आज तपाईँको वचनबाट हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्, ताकि हामी तपाईँका मानिस प्रेम, शुद्ध, निशर्त र निस्वार्थ प्रेम गर्ने लायकका बन्न सकौँ। र हामीले एकअर्कालाई मात्रै होइन, तर हाम्रा आफ्ना परिवार, आफ्ना आफन्त, आफ्ना साथीभाइ, आफ्ना मित्रहरू सबैलाई तपाईँले जस्तै शुद्ध, निशर्त र निस्वार्थ प्रेम गर्न सक्नु। प्रभु, यो प्रेम सर्वप्रथम त हामी तपाईँलाई गर्न सकौँ। जब हामी तपाईँलाई प्रेम गर्छौँ तब मात्र तपाईँबाट पोखिने प्रेम हामी अरूलाई गर्न सक्दछौँ। पवित्र आत्मा परमेश्वर हाम्रो साथमा रहनुहोस्, जसरी तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ। प्रभु, हामीहरूलाई तपाईँका वचन बुझ्न सहयोग र सहायता गर्नुहोस् र मलाई पनि सहयोग गर्नुहोस् प्रभु, किनकि तपाईँ बिना म बोल्न र तपाईँका वचन अर्थ्याउन सक्दिनँ। त्यसैले प्रभु प्रार्थना गर्दछु, मेरो साथमा रहेर तपाईँको महिमाको निम्ति सहयोग र सहायता माग्दछु। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। तपाईहरूले शीर्षक त्यहाँनिर हेर्न सक्नुहुन्छ। आजको शीर्षक छ पर्देशीको विवाहित जीवनमा आउने चुनौतीहरु।
पर्देशीको विवाहित जीवनमा आउने चुनौतीहरु। वैवाहिक सम्बन्ध टाढा भएका कारण कमजोर हुँदैन, तर ख्रीष्टको जस्तो शुद्ध, निशर्त र निस्वार्थ प्रेम गर्न चुकेको कारण कमजोर हुने गर्दछ। बाइबलमा हामीहरूले हेऱ्यौँ भनेदेखि ईश्वरीय प्रेमको कुरा गरिएको छ र यो ईश्वरीय प्रेम भनेको चाहिँ अक्सर यो ईश्वरीय प्रेमलाई चाहिँ अगापे प्रेम भनिन्छ। अगापे प्रेम चाहिँ कस्तो हुन्छ त भन्नुहुन्छ भने शुद्ध, निशर्त र निस्वार्थ हुन्छ। हामीले अगापे प्रेमको बारेमा यदि हामीले बुझ्ने नै हो भनेदेखि हामीले यी तीनवटा शब्दलाई बुझ्नुपर्ने हुन्छ। अगापे प्रेम अथवा परमेश्वरको प्रेम शुद्ध हुन्छ, निशर्त हुन्छ र निस्वार्थ हुन्छ। अगापे प्रेम न त भावनामा आधारित हुन्छ, न त कसैलाई प्रेम गर्ने वा नगर्ने भन्ने छनौटमा नै आधारित हुन्छ। त्यसैले परमेश्वरले छानेर प्रेम गर्नुहुन्न, किनकि उहाँको प्रेम भनेको के छ त भन्नुहुन्छ भने शुद्ध छ, निशर्त छ र निस्वार्थ छ। त्यसैले बाइबलमा स्पष्ट रूपमा लेखिएको छ, प्रेम परमेश्वरले हामीलाई पहिले प्रेम गर्नुभयो है। उहाँले हामीलाई प्रेम गरेको कारण हामी उहाँलाई प्रेम गर्ने व्यक्ति बन्न सकेका छौँ अथवा एक अर्कालाई प्रेम गर्न सक्ने व्यक्ति बनेका छौँ। सो प्रेमको प्रतीक परमेश्वर हुनुहुन्छ। जब परमेश्वरको कुरा गर्छौँ हामी, उहाँ प्रेम हुनुहुन्छ अनि उहाँबाट आउने प्रेम, बगेको प्रेम भनेको शुद्ध छ, निशर्त छ र निस्वार्थ छ। तर कोरन्थीको मण्डलीमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि कोरन्थीको मण्डलीमा सबैभन्दा कमी के थियो त भन्नुहुन्छ भने प्रेमको कमी थियो। कस्तो प्रेमको भन्नुहुन्छ भनेदेखि शुद्ध, निशर्त र निस्वार्थ प्रेमको कमी थियो। कोरन्थीका मण्डलीका मानिसहरू घमण्डले भरिएका थिए। त्यहाँनिर चाहिँ वाद विवाद बढेको थियो, एकअर्कामा चाहिँ फुट आएको थियो। किन भन्नुहुन्छ भनेदेखि उनीहरूमा शुद्ध, निशर्त र निस्वार्थ प्रेम थिएन। त्यसैले कसैले भन्थे म पावलको पछि लाग्छु, कसैले भन्थे म एपोलोको पछि लाग्छु, कसैले भन्थे म ख्रीष्टको पछि लाग्छु। त्यसैले पावलले के भनेका छन्, के ख्रीष्ट बाँडिनु भएको छ र? छैन। सो ख्रीष्टको प्रेम पनि के छ त भन्नुहुन्छ भने प्रत्येक विश्वासीहरूमा शुद्ध, निशर्त र निस्वार्थ हुनुपर्दछ। तर हामीहरूले त्यो देख्दैनौँ। त्यसैले पावलले कसरी सुरु गर्छन् त भन्नुहुन्छ भनेदेखि यदि तपाईँ र मैले सुरुमा एक पदमालाई हेऱ्यौँ भनेदेखि उनले यसरी सुरु गर्छन्, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने, के छैन भने? प्रेम छैन भने म के हुनेछु? म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुनेछु। हेर्नु है त, मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा के छैन भने प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित के छैन भने प्रेम छैन भने मलाई केही लाभ हुँदैन। त्यसैले 31 पदमा, 12 अध्यायको 31 पदमा तपाईँ र मैले गएर हेऱ्यौँ भनेदेखि पावलले कसरी सक्छन् त 12 अध्यायलाई भन्नुहुन्छ भने, तर अझ उच्च वरदानको उत्कृष्ट इच्छा गर अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउनेछु। त्यो उत्तम मार्ग चाहिँ के हो त भन्नुहुन्छ भने प्रेम हो। हेर्नु है, आज विश्वासीहरूमा, मण्डलीहरूमा, हरेक ठाउँमा, चाहे देशमा होस्, चाहे गाउँमा होस्, चाहे समाजमा होस्, चाहे परिवारमा होस्, यो अगापे प्रेम अथवा परमेश्वरले गर्नुभएको प्रेम अथवा शुद्ध प्रेम, निशर्त र निस्वार्थ प्रेमको जताततै हामी कमी पाउँदछौँ। तपाईँ र ममा पनि कमी छ।
हामी धेरै पटक शुद्ध, निशर्त र निस्वार्थ प्रेम गर्न सक्दैनौँ, सकिरहेका छैनौँ र चुकिरहेका छौँ। एउटा श्रीमान पनि चुकेको छ, श्रीमती पनि चुकेका छन्, के अरे एउटा पिता पनि चुकेको छ छोराछोरीलाई प्रेम गर्नको निम्ति, र छोराछोरी पनि पिता के अरे माता पितालाई प्रेम गर्न चुकेका छन्। त्यसैले घरमा के छ त भन्नुहुन्छ भने घरमा एउटा परिवारमा शुद्ध र निशर्त निस्वार्थ प्रेम नभएको कारण झगडा र कलह हामी देख्दछौँ, फुट हामी देख्दछौँ। सो अगापे प्रेम, एउटा अगापे प्रेम कस्तो हुन्छ त भन्नुहुन्छ भने अगापे प्रेम भनेको शुद्ध हुन्छ, निशर्त हुन्छ, निस्वार्थ हुन्छ। यसको अर्थ के हो त भन्नुहुन्छ भने मेरा इच्छाहरूभन्दा अगाडि अरूका इच्छाहरूलाई राख्नु, मेरो भलाइ भन्दा अगाडि अरूको भलाइ चाहनु, त्यसलाई चाहिँ के भनिन्छ? शुद्ध प्रेम भनिन्छ। किनभने जसरी ख्रीष्टले हामी पापी छँदै, हामी अधर्मी छँदै हामीहरूलाई शुद्ध प्रेम गर्नुभयो, हामीहरूलाई निशर्त प्रेम गर्नुभयो र हामीहरूलाई निस्वार्थ प्रेम गर्नुभयो। सो पावलले विशेष गरेर एउटा विवाहित जीवनमा आउने अथवा पर्देशीको विवाहित जीवनमा आउने चुनौतीहरूलाई हामीहरूले देख्दछौँ, हाम्रो जीवनमा पाउँदछौँ अथवा तपाईँहरूले आफ्नो जीवनमा यो अनुभव गर्नुभएको होला। हामी सबै यहाँनिर के छौँ? परदेशी छौँ। सो विवाहलाई केले लामो समयसम्म टिकाउँछ त? विवाहलाई लामो समयसम्म टिकाउने कुरा के हो त? आजको वचन खण्डमा यदि तपाईँ र मैले हेरौँ भने विवाहलाई लामोसम्म टिकाउने सातवटा सकारात्मक चरित्रहरूको बारेमा सिक्न सकिन्छ भने विवाह चाँडै अन्त्य गर्ने आठवटा नकारात्मक चरित्रहरूको बारेमा हामी सिक्न सक्छौँ। सो यहाँनिर हामीले यदि 4 पददेखि 7 पदमा हेऱ्यौँ भनेदेखि 7वटा यस्ता चरित्रहरू छन् जसले विवाहलाई आजीवन टिकाउन सक्छन् भनेदेखि 8वटा चरित्रहरू यस्ता छन् विवाहलाई छिटै नष्ट गर्न सक्छ। हुन त समयको पाबन्दीको कारण प्रत्येक चरित्रलाई गहिरो रूपमा सिक्न गाह्रो हुन्छ, तर पवित्र आत्मा परमेश्वरको सहयोगमा म सकेसम्म समय अवधिभित्र प्रस्ट्याउने सकेसम्म प्रयास चाहिँ गर्नेछु। आजको वचन खण्डमा प्रत्येक ख्रिस्ट विश्वासी र विश्वासी पति र पत्नी को बीचमा हुनै पर्ने ईश्वरीय व्यावहारिक अगापे प्रेमको बारेमा पावल प्रेरितले सिकाउँछन्। अनि उनले सुरु गर्छन् 4 पदमा, प्रेम सहनशील र दयालु हुन्छ। प्रेम के हुन्छ? सहनशील र दयालु हुन्छ। देख्दै हुनुहुन्छ? जब जब हामी शुद्ध प्रेमको कुरा गर्छौँ, निशर्त प्रेमको कुरा गर्छौँ, निस्वार्थ प्रेमको कुरा गर्छौँ, तब तब हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने त्यो प्रेमलाई सहनशील पाउँछौँ, त्यो प्रेमलाई हामी दयालु पाउँदछौँ। आफूप्रति दया गर्ने कुरो होइन यो, अरूप्रति दया देखाउने कुराको कुरा गरिएको, अरूप्रति सहनशील हुने कुरा गरिएको। जसरी ख्रिस्ट तपाईँ र म प्रति सहनशील र दयालु हुनुहुन्छ। तपाईँ र मेरो जीवनलाई हेरौँ त, कतिचोटि हामीहरूले परमेश्वरलाई अनादर गर्छौँ, तर पनि उहाँ सहनशील भएर हामीहरूमाथि दयालु भइ नै राख्नु भएको छ। कसको लागि? तपाईँ मेरो भलाइको लागि।
सो क्रिस्चियन प्रेम भनेको कहिल्यै पनि आफू केन्द्रित हुँदैन। क्रिस्चियन प्रेम भनेको सधैँभरि अरू केन्द्रित हुन्छ, अरूको भलाइ केन्द्रित हुन्छ, अरूको उन्नति केन्द्रित हुन्छ। प्रेमले सबै कुरा सहन्छ, पत्यार गर्छ, आशा राख्छ र स्थिर रहन्छ। प्रेम भनेको परमेश्वरले चाहिँ छनौट नगरी आफ्नो मित्रलाई मात्र नभएर आफ्नो शत्रुलाई पनि शुद्ध, निशर्त र निस्वार्थ गरिने कुरा हो। मित्र त मित्र भइगयो, तर बाइबलले, परमेश्वरको वचनले, ख्रीष्टले तपाईँ र मलाई के भन्नुभएको छ? आफ्नो शत्रुलाई पनि प्रेम गर। र त्यो कस्तो प्रेम गर? शुद्ध प्रेम गर, निशर्त प्रेम गर र निस्वार्थ प्रेम। ख्रीष्टले प्रत्येक क्रिस्चियनहरूलाई आफ्नो शत्रुलाई पनि शुद्ध, निशर्त र निस्वार्थ प्रेम गर्न छनौट होइन तर आज्ञा दिनुभएको कुरालाई हामी बाइबलमा पाउँदछौँ। एकछिन सोच्नुहोस्, यदि क्रिस्चियनले आफ्नो शत्रुलाई पनि शुद्ध, निशर्त र निस्वार्थ प्रेम गर्नुपर्छ भने झन् क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई एउटा पत्नीले पतिलाई र पतिले पत्नीलाई, अनि एउटा बाउले छोराछोरीलाई, बाउआमाले छोराछोरीलाई र छोराछोरीले बाउआमालाई झन् कति धेरै शुद्ध, निशर्त र निस्वार्थ प्रेम गर्नु पर्ला त। जबकि शत्रुलाई पनि परमेश्वरले हामीहरूलाई शुद्ध, निशर्त र निस्वार्थ प्रेम गर्नको लागि आज्ञा गर्नुभएको छ, छनौट होइन। जब कुनै कुरामा छनौटको कुरा आउँछ त्यसलाई प्रेम भनिँदैन। यदि परमेश्वरले छनौट गर्नु पर्थ्यो भनेदेखि त परमेश्वर पापीहरूका निम्ति, तपाईँ र म जस्ता पापीहरूका निम्ति मर्नुहुने थिएन। हामी शत्रु छँदै, तपाईँ र म ख्रीष्टका शत्रु छँदै ख्रीष्ट तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा बलिदान हुनुभयो। सो शत्रुलाई पनि जित्ने प्रेम भनेको चाहिँ शुद्ध प्रेम हुन्छ, निशर्त र निस्वार्थ प्रेम हुन्छ। प्रियहरू, यदि तपाईँ र म कुनै पनि काम, हामी के अरे मण्डलीमा कुनै सेवकाई गर्दैछौँ, मण्डलीमा कुनै अभिभारा पाएका छौँ, तर त्यो अभिभारा, त्यो काम यदि स्वार्थमा, त्यसभित्र स्वार्थ लुकेको छ, त्यसभित्र शर्त लुकेको छ भनेदेखि त्यो शुद्ध प्रेम होइन। किनकि म तपाईँको सेवा गर्दैछु, मैले तपाईँको सेवा गरेर ख्रीष्टको सेवा गर्दैछु। तपाईँले जुन सेवाकाई गर्नुहुन्छ त्यो तपाईँले ख्रीष्टको निम्ति गर्नुहुन्छ। हेर्नु है त, त्यसैले कुनै पनि यदि प्रेममा यदि कुनै कुरामा कुनै कुरा गर्दाखेरि यदि शर्त लुकेको छ, यदि स्वार्थ लुकेको छ भनेदेखि त्यो शुद्ध प्रेम होइन। यद्यपि तपाईँ र मैले आफूलाई ढाँट्न सक्छौँ, आफूलाई छल्न सक्छौँ, मैले जेम्सलाई ढाँट्न सक्छु, जेम्सलाई छल्न सक्छु, तर बालाले मलाई छल्न सक्दैन, के अरे बालाले मलाई ढाँट्न सक्दैन, के अरे बालाले मलाई छले पनि ढाँटे पनि परमेश्वरलाई बालाले ढाँट्न र छल्न सक्दैन। हाम्रो हृदय उहाँको अगाडि खुल्ला किताब जस्तो छ। सो you know, उहाँलाई थाहा छ तपाईँ र मेरो प्रेम शुद्ध, निशर्त, निस्वार्थ छ कि छैन भन्ने कुरा। So no point to pretend. तपाईँको अगाडि मैले ढोगी भएर कुनै पनि फाइदा हुँदैन, न त तपाईँले मेरो अगाडि ढोगी भएर कुनै फाइदा हुन्छ। त्यस्तै पतिले पत्नीको अगाडि ढोगी भएर र पत्नीले पतिको अगाडि ढोगी भएर कुनै पनि फाइदा हुँदैन। परदेशी पति र पत्नीको जीवनमा धेरै ठुलो असर पार्ने कुरा भनेको के हो त भन्नुहुन्छ भने एक्लोपन हो। पति र पत्नी बीच दैनिक कुराकानी नहुँदा दुवैको मनमा एक्लोपन महसुस हुन्छ जब दैनिक कुरा हुँदैन, र दुवैको मनलाई त्यो एक्लोपनले खिन्न बनाउँछ। अनि समय बित्दै जाँदा के हुन्छ त भन्नुहुन्छ भने जीवन साथीबाट झन्झन टाढा भएको र अलग भएको महसुस हुन थाल्छ। हेर्नु है त, दुवैको मनमा एकले अर्कालाई प्रेम गर्न छोडेको महसुस हुन थाल्छ जब कुराकानीको कमी हुन्छ एकअर्कामा। हेर्नु है, अथवा कुनै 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 पतिले केवल काम परेको बेला मात्रै फोन गर्छ अथवा रक्सी खाएका बेला मात्रै फोन गर्छ, होइन? त्यो प्रेमी कल होइन, प्रेमी बातचित होइन त्यो। हेर्नु है त, अनि जब यो एक्लोपन, जब दैनिक कुराकानी हुँदैन श्रीमान र श्रीमती बीच, तब के हुन्छ त भन्नुहुन्छ भने त्यसले चाहिँ अझै दूरी बढाएर लैजान्छ दुवैको जीवनमा। एकअर्कालाई एक्लो महसुस हुन सुरु हुन्छ। पतिले पत्नीलाई प्रेम नगरेको महसुस हुन्छ, पत्नीले पतिलाई प्रेम नगरेको महसुस हुन थाल्छ। हेर्नु है त, त्यसैले पावलले के भन्छन्, प्रेम सहनशील हुन्छ तर एक्लोपनले, प्रेम सहनशील हुन्छ यस, तर एक्लोपनले दुवैको जीवनमा वैराग्यको पर्खाल खडा गर्दछ, जसको कारण सहनशीलताको ठाउँ रिसले लिन्छ। हेर्नु है त, अनि दैनिक कुराकानी नभएको कारण साना गल्ती गलत बुझाइहरूको लागि पनि के हुन थाल्छ भन्नुहुन्छ भने ठुलो ठुलो झगडा हुन सुरु हुन्छ। हुन त सानो गलत बुझाइ हो, एउटा एकदमै सानो गलत बुझाइ हो, तर एक्लोपन, दैनिक कुराकानी नभएको कारण, एकअर्कादेखि टाढिएको कारण सानो गल्ती, सानो गलत बुझाइ पनि ठुलो भएर जान्छ, ठुलो झगडामा परिणत हुन्छ, ठुलो रूप लिन्छ। प्रेम दयालु हुन्छ, तर जब एक्लोपन बढेर जान्छ प्रियहरू, तब दुवै एकअर्काप्रति दयालु हुन छोड्छ। श्रीमानलाई, परदेशमा बस्ने श्रीमानलाई श्रीमतीको घरको चासो हुन छोड्छ, उसले पैसा पठाउन छोड्छ अथवा घरको हेरचाह गर्न छोड्छ। उसमा भएको त्यो दयालु स्वभाव निर्दयालुमा परिवर्तन भएर जान्छ। प्रेम गर्न छोडेको महसुस भएको कारण एकले अर्काको चरित्रमाथि के गर्न थाल्छन्? शङ्का गर्न थाल्छन्। अब शङ्का उत्पन्न हुन थाल्छ। दोष र प्रत्यारोप एकअर्कालाई लगाउन सुरु हुन्छ। दयाको ठाउँ निर्दयमा परिवर्तन हुन्छ। गर्नुपर्ने दया हो, देखाउनु पर्ने दया हो एकले अर्कालाई, पतिले पत्नीलाई, पत्नीले पतिलाई, तर त्यो दयाको ठाउँ निर्दयले लिने गर्दछ। जब एकअर्काको चरित्रमाथि शङ्का गर्न थाल्छन् तब के हुन्छ? एकले अर्काको वास्ता र फिक्री गर्ने कार्य कम भएर जान्छ। अनि श्रीमानले सोच्न थाल्छ त भाँडमा जा, श्रीमानले सोच्न थाल्छ त भाँडमा जा। एकअर्काको फिक्री गर्ने कार्य, वास्ता गर्ने कार्य घटेर जान्छ। परिणाम वैवाहिक सम्बन्ध झन झन कमजोर भएर जान्छ। जीवन साथीबाट प्रेम नपाएको भावनाको कारण अर्को एउटा समस्या के हुन्छ त भन्नुहुन्छ भने गलत सम्बन्धको खोजी गर्ने ठुलो सम्भावना अत्याधिक रूपमा बढेर जान्छ। किनकि मैले श्रीमतीबाट प्रेम पाइनँ, सो त्यो प्रेम अरूबाट खोज्न श्रीमानले सुरु गर्छ। सो श्रीमतीले मैले श्रीमानबाट प्रेम पाइनँ, सो के हुन्छ? उसले प्रेम अर्का व्यक्तिबाट खोज्न सुरु गर्छ। सो जड के हो त भन्नुहुन्छ भनेदेखि जड भनेको एक्लोपन हो, दैनिक कुराकानी नगर्नु, श्रीमान र श्रीमती बीच हुनुपर्ने दैनिक कुराकानी नहुनु, एकअर्काले एकअर्का कुराहरू एकअर्कासँग सेयर नगर्नु, नबाँड्नु। अनि विदेशमा पति आफ्नै तरिकाले जिउनु अनि नेपालमा पत्नी आफ्नै तरिकाले जिउने, यी कारणले के गर्छ त भन्नुहुन्छ भनेदेखि अन्तिम त्यसले के गर्छ त भन्नुहुन्छ भने गलत सम्बन्धको खोजी गर्ने ठुलो सम्भावना अत्याधिक रूपमा बढेर जान्छ। हाम्रो हृदयको भित्र जरामा गएर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि हामीहरूलाई चाहिने भनेको सबै कुरा भन्दा अब यो सम्पत्ति, यो धन दौलत, यी सबै कुरा भन्दा मानिसले खोज्ने एउटा मुख्य कुरा भनेको प्रेम हो। उसको हृदयको भित्र मानिस प्रेममा कमी छ। अनि त्यो प्रेमको कमी पुरा गर्नको लागि नै परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो। तर त्यो प्रेम पूर्ण हुँदैन। श्रीमान र श्रीमती बीच पनि त्यो प्रेम पूर्ण हुँदैन। त्यो प्रेम तब मात्रै पूर्ण हुन्छ जब हामीहरूले परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्छौँ। प्रेमको सन्तुष्टि तब मात्रै मिल्छ जब हामीहरूको ख्रीष्टसँग विवाह हुन्छ। किनकि ख्रीष्टले जस्तो शुद्ध, निसर्त र निस्वार्थ प्रेम कुनै पनि श्रीमतीले वा कुनै पनि श्रीमानले गर्न सक्दैन। त्यसैले त्यो प्रेमको खाँचो पुरा गर्ने श्रीमतीको लागि पनि श्रीमानको लागि पनि को हो त भन्नुहुन्छ भनेदेखि ख्रीष्ट हुनुपर्दछ। त्यसैले विवाहको केन्द्रबिन्दु ख्रीष्ट हुनुपर्दछ। जब ख्रीष्ट विवाह जोडीको केन्द्र हुनुहुन्छ तब त्यो प्रेम एकअर्कादेखि पुरा हुँदछ। अनि जब प्रेमको कमी हुन्छ मानिस व्यभिचारमा फस्ने ठुलो सम्भावना बढेर जान्छ, गलत प्रलोभन जाग्छ। हेर्नु है त, जीवनसाथीबाट अलगिएको भावनाको कारण एक्लोपन हटाउन पतिले बाहिरी महिलासँग, पत्नीले पुरुषसँग मित्रता गर्ने सम्बन्धको प्रलोभनमा दुवैजना फस्छन्। पति पनि फस्छ, पत्नी पनि फस्छ। जसको कारण के हुन्छ त भन्नुहुन्छ भने मित्रता बचाउने चक्करमा के हुन्छ, मित्रता गर्ने चक्कर के अरे बनाउने चक्करमा अनैतिक यौन सम्बन्ध सुरु हुन्छ। किनकि श्रीमानले श्रीमतीबाट पाउनुपर्ने प्रेम नपाएपछि उसले अर्की केटी खोज्छ, अर्की महिला खोज्छ। अनि पहिले त उसको भावना ठिकै होला, ओके म मित्र गर्छु, म एउटा साथी मात्रै भन्छु, तर त्यो साथी इभेन्चुअली शारीरिक सम्बन्धमा गएर टुङ्गिन्छ। अनि के गर्छ यता के अरे पतिले पनि विवाहको करारलाई भङ्ग गर्छ, उता पत्नीले पनि विवाहको करारलाई भङ्ग गर्छ, जुन चाहिँ गर्नु नहुने कुरा हो, जुन चाहिँ सबैभन्दा ठुलो अपराध हो। तर यी सबै कसरी हुन सुरु गर्छ त भन्नुहुन्छ भने प्रलोभनको कारण। त्यो प्रलोभन चाहिँ के हो त भन्नुहुन्छ भने ओके ठिकै छ नि त, म मित्रता बनाउँछु, मित्रता त गर्ने हो नि मैले, त्यो प्रेमको खोजी। किनकि श्रीमानले श्रीमतीबाट पाउँदैन, श्रीमतीले श्रीमानबाट पाएको हुँदैन। अनि मित्रता बनाउने चक्करमा अनैतिक यौन सम्बन्धतर्फ फस्ने सम्भावना बढेर जान्छ। नेपालमा महिलाहरू अन्य पुरुषसँग भाग्नु, पुरुषहरूले विदेशमा अन्य महिलाहरूसँग गलत सम्बन्ध बनाउनुको मुख्य एक कारण भनेको एक्लोपन हो। प्रेमले डाहा गर्दैन, तर धेरै लामो धेरै लामो समय पति पत्नी बीचमा दैनिकी हुनुपर्ने कुराकानी नभएपछि वैराग्य भएको कारण शङ्का र डाहा त त्यति नै जाग्ने कुरा भयो। किनकि पत्नीले सोच्न थाल्छ, पक्का पनि उसको केटी छ र त मेरो वास्ता गर्दैन, यदि नभएको भए त मसँग कुरा गरिहाल्थ्यो नि, दैनिकी कल गर्थ्यो, दैनिकी मलाई डार्लिङ भन्थ्यो होला, दैनिकी मलाई के अरे I love you भन्थ्यो होला, दैनिकी मलाई मिस you भन्थ्यो होला, दैनिकी मलाई भन्थ्यो होला तिमीले पकाएको खानाको हात मलाई के अरे खानाको मलाई मैले साह्रै मिस गरेको छु भन्थ्यो होला, मेरो सोधखोज गर्थ्यो होला, किनकि उसकी छ त्यसैले मेरो सोधखोज गर्दैन। अनि यता श्रीमानले जब श्रीमतीले फोनहरू उठाउन छोड्छिन् अनि के हुन्छ, पक्कै पनि केटो बनाएकै होला, त्यसैले त मेरो फोन उठाउँदैन त। एकअर्कामा शङ्का र उपशङ्का सुरु हुन्छ। अनि डाहा नहुनु पर्ने ठाउँमा डाहा, प्रेमको जग्गा डाहाले लिने गर्दछ। दुवैले अरूका पति र पत्नीसँग आफूलाई दाँजेर हेर्न सुरु गर्छन्, जसको कारण झन सम्बन्धमा असन्तुष्टि बढेर जान्छ, झर्को लाग्न थाल्छ र जिद्दी पलाउन थाल्छ। सासाना कुरामा ठुलो ठुलो झगडा हुन सुरु हुन्छ। हेर न, त्यसका पतिले कति प्रेम गर्छ, हेर न त्यसकी पत्नीले कति प्रेम गर्छ, तर मेरो पति मेरी पत्नी खोइ देख्दै हुनुहुन्छ। प्रेमले खराबीको हिसाब राख्दैन। तर जब दम्पतिमा झगडा सुरु हुन्छ तब तैँले मलाई यो के गरिस्, त्यो के गरिस्, दुवैले एकअर्काको खराबीको हिसाब किताब राख्न सुरु हुन्छ। अनि पतिले पत्नीलाई भन्छ, तैँले यसो गरेको होइनस् मलाई। पत्नीले भन्छ, तैँले चाहिँ यसो गरेको होइनस्। हिसाब किताबको सुरु हुन्छ। जहाँ पति र पत्नी बीच हिसाब किताब नहुनु पर्ने हो, तर एक एक सासाना कुराको हिसाब किताब लेखेर राख्न सुरु हुन्छ। सो प्रेमले राम्रो गर्ने ठाउँ खराबीले लिन्छ। अनि के हुन्छ त भन्नुहुन्छ भने दम्पतिमा सहनशीलता हराएर जान्छ, एकले अर्कालाई पत्याउन छोड्छन्, एकले अर्कामा आशा राख्न बन्द हुन्छ र वैवाहिक जीवन ठुलो बतासले हल्लाएको रुख चाहिँ हल्लिन्छ र दुवै वैवाहिक सम्बन्धमा स्थिर हुन छोड्छ। सायद तपाईँलाई लाग्छ होला कल नगर्नु खासै ठुलो कुरो होइन, यस ठुलो कुरो हो, सबैभन्दा ठुलो कुरा हो। जब तपाईँ र म परदेशमा, जब तपाईँ परदेशमा हुनुहुन्छ, तपाईँले परदेशमा बस्दा विशेष गरेर आफ्नै श्रीमतीसँग दैनिक कुराकानी गर्नुपर्ने हुन्छ र तपाईँको श्रीमतीले तपाईँसँग दैनिक कुराकानी गर्नुहुन्छ। तपाईँहरूले खुलेर कुरा गर्नुपर्ने हुन्छ सबै कुराको विषयमा, कुनै पनि कुरा नलुकाइकन। श्रीमानले श्रीमतीलाई भन्नुपर्छ, श्रीमतीले श्रीमानलाई भन्नुपर्छ। तपाईँको श्रीमती फेसबुक होइन, तपाईँको श्रीमती टिकटक होइन, तपाईँको श्रीमती इन्स्टाग्राम होइन, तपाईँको श्रीमती युट्युब होइन। तपाईँको श्रीमती घरमा बसेर तपाईँका छोराछोरी हेर्दैछिन् र घर सम्हालेर बसेकी छिन्।
अनि तपाईँकी श्रीमतीले यो बुझ्नुपर्ने हुन्छ, मेरो श्रीमान विदेशमा बसेर काम गर्छ, कमाउँछ। अनि के हुन्छ त भन्नुहुन्छ भने हौसला र उत्साहको कमी हुन्छ। दुवैले एकअर्कालाई दैनिक दिनुपर्ने हौसला र उत्साहको कमी भएको कारण दुवैमा के हुन्छ त भन्नुहुन्छ भने काममा त्यति मन लाग्दैन, काम जान मन लाग्न छोड्छ, जसको कारण दुवैले गलत सम्बन्ध राख्ने र मद्यपान गर्ने सम्भावना बढेर जान्छ। यसरी सम्बन्ध अझै टाढिएर जान्छ। आत्मिकी कमजोरी, दुवैजनाले प्रार्थना गर्न छोड्छन्, परमेश्वरको वचन पढ्न छोड्छन्, सेवा सङ्गतिमा जान बन्द गर्छन्, जसको कारण आत्मिक जीवनमा ठुलो असर पर्छ। कति प्राय विश्वासीहरू संसारतर्फ फर्किनुको मुख्य कारण भनेको यही नै हो। यसकारण एक्लोपना भनेको विवाहित सम्बन्ध कमजोर बनाउने क्यान्सर र कोरोना भन्दा पनि खतरनाक रोग हो। यो कुरालाई विश्वासीले राम्ररी बुझ्नुपर्छ, विशेष गरेर परदेशमा भएका श्रीमानहरूले र नेपालमा भएका श्रीमतीहरूले। प्रभुलाई धन्यवाद होस्, राइट? किनकि 2002 मा अथवा के अरे त्यतिखेरको समयमा पत्र लेख्नु पर्थ्यो, फोन थिएन। तर आज त सबैको हातमा फोन छ। जतिखेर मन पर्यो त्यतिखेर हामी कल गर्न सक्छौँ, जतिखेर मन लाग्यो त्यतिखेर हामी म्यासेज गर्न सक्छौँ। तर हामीहरूले जुन प्रावधान परमेश्वरले हामीलाई दिनुभएको छ त्यसलाई हामीहरूले गलत तरिकाले प्रयोग गरेका छौँ। एउटा सम्बन्ध, एउटा श्रीमान र श्रीमती बीच के अरे कायम राख्नुपर्ने सम्बन्धमा प्रयोग गर्न छोडेर हामीहरूले त्यसलाई के गरेका छौँ? टिकटकमा प्रयोग गरेका छौँ, फेसबुक चलाउन प्रयोग गरेका छौँ, हामीहरूले युट्युब चलाउन प्रयोग गरेका छौँ। हाम्रो समय यी कुराहरूले खाएको छ। हामीहरूलाई श्रीमतीसँगको समयको कुनै सरोकार हुँदैन। What's a pity thing. पर्देशीको विवाहित जीवनमा आउने चुनौतीहरूलाई जित्न नदिकन वैवाहिक सम्बन्धलाई कसरी बलियो, गहिरो र आनन्दित बनाउन सकिन्छ? अहिलेसम्म हामीले समस्याका कुराहरू हेऱ्यौँ। अब आउनुहोस् एकछिन हामी केही बेर यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरूलाई हेरौँ। ओके, वैवाहिक जीवन र सम्बन्ध बलियो, घनिष्ठ र आनन्दित बनाउनको लागि ख्रीष्ट प्रभुले झैँ दम्पतिले एकअर्कालाई शुद्ध, निशर्त र निस्वार्थ प्रेम गर्न सुरु गर्नुपर्दछ। शुद्ध, निशर्त र निस्वार्थ प्रेमको सुरुवात पवित्र आत्मा परमेश्वरको फल सहनशील र दयालु स्वभावबाट सुरु हुन्छ। सहनशीलताको व्यावहारिक उदाहरण। सहनशीलता भनेको आफूले फोन गर्दा पत्नीले उठाइनन् वा ढिलो उठाइन् भने नरिसाइकन, शङ्का नगरिकन, चित्त नदुखाइकन उनको कलको पर्खाइमा बस्नु, यो सोचेर कि उनी घरमा फेसबुक चलाएर बसेकी छन्, होइन, तर उनी घरमा काम गर्दैछ। त्यसैले सायद नानीलाई नुहाउँदै होलिन्, बारीमा घाँस काट्दै होलिन्, अथवा साथीसँग बसेर कुरा गर्दै होलिन्। जब उनको फुर्सद हुन्छ उनले मलाई कल गर्छ। सहनशील भएर उनको फोनको पर्खाइमा बस्नु र उनले कल गरेपछि खुसी भएर उनलाई प्रश्न गर्नु नै, मैले 10 चोटि फोन गरेँ तैँले किन उठाइनस्? नो। जब उनले फोन गर्छन् तब डार्लिङ के छ, तिम्रो फोनको प्रतीक्षामा म बसिरहेको थिएँ, मलाई थाहा छ तिमी व्यस्त थियौ होला कुनै काममा, सायद खाना पकाउँदै थियौ, नानीलाई नुहाउँदै थियौ, अथवा घाँस काट्दै थियौ, अथवा के गर्दै थियौ, साथीसँग बसेर कुरा। That's fine. तर तिमीले मलाई कल गर्यौ, आनन्द भयो, I'm so happy, तिमी साँच्चै नै मलाई प्रेम गर्छौ। उनीसँग सहनशील स्वभाव भएर कुरा गर्नु। दयालु स्वभावको व्यावहारिक उदाहरण, प्रेमपूर्वक आदरका साथ बोल्ने, हृदयदेखि नै वास्ता देखाउने, विचारशील र टाढा भए तापनि प्रेमपूर्ण म्यासेजहरू पठाउने पति वा पत्नीको आवश्यकताहरू र घरका सासाना कुराहरू मैले अस्ति भनेको थिएँ, तेल, नुन, लुगाफाटा, चामलदेखि लिएर गएर सासाना कुराहरू पनि ख्याल राख्ने स्वभाव। अथवा श्रीमतीले, हे तपाईँले खाना खानुभयो कि भएन, बिजी हुनुहुन्छ होला, 12 घन्टा काम गर्नुपर्छ, सासाना कुराहरूमा कस्तो छ तपाईँलाई, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? श्रीमानले त्यही हिसाबले एकअर्काको ख्याल राख्ने स्वभाव भएका मानिसहरूलाई दयालु र दयाले भरिपूर्ण भएका मानिसहरू भनिन्छ। ठिक कुरामा रमाउने व्यावहारिक स्वभाव। प्रेम ठिक कुरामा रमाउँछ। एकले अर्कासित कुनै पनि कुरा नलुकाइकन प्रेममा सत्य बोल्ने, आफ्ना हृदयका भावनाहरूको बारेमा खुलेर एकअर्कासँग कुरा गर्ने र आफ्नो जीवनसाथीबाट केही नलुकाउने, शुद्ध मन भएको इमान्दार विश्वासयोग्य पत्नी वा पतिसँग निष्पक्ष व्यवहार गर्ने र सत्य कुरामा खुसी हुने स्वभाव भएका पुरुष र महिला दुवैलाई ठिक कुरामा रमाउने मानिसहरू भनिन्छ। उनीहरूलाई सबैभन्दा एउटा कुराको अति नै महत्त्वपूर्ण, उनीहरूको लागि एउटा कुरा महत्त्वपूर्ण हुन्छ एउटा श्रीमान र श्रीमतीलाई, त्यो हो उनीहरूको वैवाहिक जीवन। त्यसै सबै कुराको प्रेमले सबै कुराको पत्यार गर्छ। जुन पति र पत्नी ठिक कुरामा रमाउँछन्, सत्य कुरामा रमाउँछन्, उनीहरू बीचमा शङ्का गर्ने कुराहरू केही पनि हुँदैन। के हुन्छ? हुँदैन। हेर्नु है त, यदि श्रीमानले श्रीमतीसँग ढाँट्दैन, श्रीमतीले श्रीमानसँग ढाँट्दैन, यदि उनीहरूको झुट बोल्ने व्यवहार छैन, उनीहरू जहिले पनि कुरा गर्छन्, उनीहरू खुलेर कुरा गर्छन्, शङ्का कसरी हुन्छ? उनीहरूको दैनिक कुराकानी हुन्छ, त्यहाँनिर शङ्का गर्ने ठाउँ नै रहँदैन, किनकि उनीहरूको जीवन एक आपसमा खुल्ला किताब जस्तो हुन्छ। यसैले उनीहरूले आफ्नो जीवनसाथीको मान, प्रतिष्ठा र सम्बन्धको सधैँभरि रक्षा गर्छ। यस्ता दम्पतिहरू एकअर्काको विरुद्धमा होइन, तर सधैँ एकअर्काको साथमा उभिन्छन् र एकले अर्काको पूर्ण विश्वास गर्दछन्, किनकि उनीहरूको सम्बन्धको केन्द्रबिन्दु भनेको ख्रीष्ट हुनुहुन्छ। प्रेमले सबै कुरामा आशा राख्छ। ख्रीष्ट प्रेमी दम्पतिले जस्तो सुकै कठिन परिस्थितिमा पनि सफल विवाहित जीवनको आशा राखेर अगाडि बढ्छन्। सफल विवाहित जीवनको ख्रिस्ट प्रेमी दम्पतिले हाम्रो विवाह टुट्न लागेको अवस्थामा पनि परमेश्वरले हाम्रो वैवाहिक सम्बन्धलाई नवीकरण गर्नुहुनेछ र घनिष्ठ र बलियो बनाउनुहुन्छ भन्ने कुरा, सहयोग गर्नुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास र भरोसा परमेश्वरमा राख्दछ। यहाँसम्म कि आशाविहीन समयमा पनि सफल वैवाहिक जीवनको पूर्ण भरोसा र आशा ख्रिस्ट प्रेमी दम्पतिले राख्दछ। ख्रिस्ट प्रेमी दम्पति आफ्नो वैवाहिक जीवन टुट्न लागेको परिस्थितिमा पनि स्थिर रहन्छ। एकले अर्कालाई प्रेम गर्न छोड्दैन, एकले अर्कालाई निशर्त, शुद्ध, निस्वार्थ प्रेम गर्न छोड्दैन। उनीहरू स्थिर रहन्छन्। कठिन परिस्थितिमा पनि वैवाहिक सम्बन्धको रक्षा गर्न कहिले पनि हार मान्दैन उनीहरूले। उनीहरूले यो भन्दैन, ओके मलाई डिभोर्स they, no, no. उनीहरूले के भन्छन्? हामी मिलौँ, हामी मिलौँ। उनीहरू मिल्न चाहन्छन्, उनीहरू फेरि पनि परिवार भएर बस्न चाहन्छन्, किनकि उनीहरूको सम्बन्धको केन्द्रबिन्दु ख्रिस्ट हुनुहुन्छ। किनकि उनीहरूले ख्रिस्टलाई आदर गर्छन्, ख्रिस्टलाई सम्मान गर्छन्, ख्रिस्टको अधीनमा रहन्छन्। उनीहरू जो ख्रिस्टको अधीनमा रहन्छ, जुन पति ख्रिस्टको अधीनमा रहन्छ, जुन पत्नी ख्रिस्टको अधीनमा रहन्छ, उनीहरूको वैवाहिक जीवन त्यति सजिलै टुट्दैन। त्यसैले उनीहरूले हर प्रकारले, हर तरिकाले वैवाहिक सम्बन्धको रक्षा गर्न कहिले पनि हार मान्दैन, किनकि उनीहरूले सधैँभरि करारलाई सम्झिन्छन्, अनन्त आजीवनभरको करारलाई। वैवाहिक सम्बन्ध बचाउनको लागि कटिबद्धताका साथ परमेश्वरलाई प्रार्थनामा पुकारा गर्दै एकअर्काप्रति प्रेमी र दयालु भएर प्रेम र दया देखाउन उनीहरूले छोड्दैन, किनकि उनीहरूको प्रेम शुद्ध हुन्छ, उनीहरूको प्रेम निशर्त हुन्छ, उनीहरूको प्रेम निस्वार्थ हुन्छ। किनकि ख्रिस्ट प्रेमी दम्पतिले वैवाहिक कुराको करारको आदर र सम्मान गर्छन्। यसैले एकअर्काको गल्तीमाथि सम्झौता गर्दै वैवाहिक सम्बन्धलाई हर प्रकारले बचाउने प्रयास गर्दछ। किनकि ख्रिस्ट प्रेमी दम्पतिलाई एकअर्काको सानोतिनो गल्तीभन्दा प्यारो उनीहरूको वैवाहिक जीवन हुन्छ। यदि यी सात गुणहरू प्रियहरू भावनाहरू होइनन्, भावना नसम्झिनु होला, जुन सात गुणको हामीहरूले भर्खर सिक्दै आयौँ, यिनीहरू भावनाहरू होइनन्, यी दैनिक छनौटहरू हुन्। यी सातवटा गुणहरू अनुसारको जीवन जिउने दम्पतिहरूको वैवाहिक सम्बन्ध कुनै पनि परिस्थितिले, कुनै पनि कठिनाइले उनीहरूको प्रेमलाई तोड्न सक्दैन, किनभने ख्रिस्ट प्रेमी दम्पतिले एकअर्कालाई शुद्ध, निस्वार्थ, निशर्त र निस्वार्थ प्रेम गर्ने भएका हुँदा उनीहरूको सम्बन्ध अटुट हुन्छ। अन्त्यमा आज तपाईले के सिक्नुभयो? आफूले सिकेको शिक्षा अनुसार आफ्नी पत्नीलाई प्रेम पत्र म्यासेज पठाउनुहोस्। यसै समय केही समय आफ्नी पत्नीको निम्ति प्रार्थना गर्नुहोस्। यदि तपाईँको क्रिस्चियन गर्लफ्रेन्ड हुनुहुन्छ भनेदेखि, विवाह गर्नुभएको छैन, तपाईँको क्रिस्चियन गर्लफ्रेन्ड हुनुहुन्छ, उनको लागि पनि प्रार्थना गर्नुहोस्, आफ्नै श्रीमतीको लागि पनि प्रार्थना गर्नुहोस्। आउनुहोस् 2 मिनट आफ्नै श्रीमतीको लागि प्रार्थना गर्नुहोस्। अहिले भर्खरै सिकेका कुराहरू। यदि तपाईँको श्रीमती हुनुहुन्न, परमेश्वर र तपाईको सम्बन्ध शुद्ध, निशर्त र निस्वार्थ हुन परमेश्वरले सहयोग गर्नुभएको छ भनेर परमेश्वर र तपाई बीच प्रार्थना गर्नुहोस्। तर जसको श्रीमती हुनुहुन्छ, श्रीमतीको लागि प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नुभयो? गर्नुभयो भनेदेखि म तपाईहरुलाई केही प्रश्नहरू छोडेर जान्छु। सोच्नुहोला गम्भीर भएर यी प्रश्नहरूलाई लेखेर लान सक्नुहुन्छ। मैले उसमा राखेको छैन, I think. Yeah, so प्रश्नहरू लेखेर लान सक्नुहुन्छ। नत्र भनेदेखि एकछिनमा म तपाईहरुलाई फोटो खिचेर ग्रुपमा हालिदिन्छु। सो त्यसो गर्दाखेरि तपाईहरुले त्यहीँबाट लेख्न सक्नुहुन्छ र मनन गर्न सक्नुहुन्छ। सो म तपाईहरुलाई जस्ट के अरे प्रश्नहरू तपाईहरुको अगाडि राख्छु। प्रेमका यी 7 गुणहरूमध्ये आफ्नो वैवाहिक जीवनमा कुन गुण अभ्यास गर्न तपाईलाई कठिन भएको छ र किन कठिन भएको छ? दोस्रो प्रश्न, परदेश हुँदा तपाईले आफ्नी पत्नीप्रति कसरी सहनशीलता र दया देखाउँदै हुनुहुन्छ? प्रश्न नम्बर 3, आफ्नो वैवाहिक जीवन अझै घनिष्ठ र बलियो बनाउन यो हप्ता के कस्ता कार्यहरू तपाई गर्नुहुन्छ? र अन्तिम प्रश्न, तपाईको वैवाहिक सम्बन्धलाई परमेश्वरले घनिष्ठ र बलियो बनाउन सक्नुहुन्छ भन्ने कुरामा तपाई विश्वास गर्नुहुन्छ? सो यी 6वटा प्रश्नहरू म तपाईलाई हालिदिनेछु, फोटो खिचेर मनन गर्नुहोला। वैवाहिक सम्बन्ध टाढा भएका कारण कमजोर हुँदैन, तर ख्रीष्टको जस्तो शुद्ध, निशर्त र निस्वार्थ प्रेम गर्न चुकेको कारण कमजोर हुन्छ। आउनुहोस् प्रार्थना गरौँ। परम प्रेमी स्वर्गीय पिता, पहिलो कोरिन्थीबाट शुद्ध, निशर्त र निस्वार्थ प्रेम कस्तो हुन्छ भनेर हामीलाई सिकाउनु भएको निम्ति हाम्रो हृदयबाट तपाईलाई धन्यवाद। हे प्रभु, हामीमा भएका घमण्ड, डाहा, निन्दा, सेखी, हटी, ढिट, जिद्दी र झर्को मान्ने जस्ता खराब बानीहरूको पश्चाताप हामी गर्दछौँ। हामीलाई यी खराब बानीहरू क्रुसमा झुन्ड्याउन र त्याग्न सहायता गर्नुहोस्। हामीलाई एकअर्काप्रति सहनशील र दयालु हुन, सत्य र ठिक कुरामा रमाउन सिकाउनुहोस्।
येशू प्रभुको नाउँमा, आमेन। जय।